द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। सरकारले 25 गते राति 12 बजेसम्मको लागि लकडाउन थपेको छ। यो सँगै केही राहतको प्याकेज पनि घोषणा गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले विभिन्न क्षेत्रमा विभिन्न राहत प्याकेजहरू घोषणा गरेको छ। सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19बाट प्रभावितहरूलाई राहत प्याकेज घोषणा गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले निजी स्कुलको शुल्कदेखि विद्युत महसुलसम्मको राहत प्याकेज ल्याएको छ। मासिक 150 युनिटसम्म विद्युत उपभोग गर्ने ग्राहकले विद्युत शुल्कमा 25% छुट पाउनेछन्। विद्युत, खानेपानी, टेलिफोन शुल्क फागुन र चैत महिनाको महसुल भुक्तानी वैशाख मसान्तसम्म बुझाएमा पनि विलम्ब शुल्क लाग्ने छैन, अर्थात् जरिवाना लाग्ने छैन। दूरसञ्चार कम्पनीले लकडाउन अवधिभर इन्टरनेट र डाटा प्याकेज प्रयोग गर्नेलाई 25% छुट दिनुपर्नेछ भने निजी सेवा प्रदायकले पनि यस्तो छुट दिनुपर्ने हुनेछ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ चामल, पिठो, दाल, तेल, चिनी लगायतका खाद्य वस्तुको हालको मूल्यमा 10% छुट दिइने भएको छ। यसैगरी सवारी चालकको लाइसेन्स, रुट पर्मिट लगायतको नवीकरण गर्ने समय पनि वैशाख मसान्तसम्म थप गरिएको छ र यो अवधिमा कुनै विलम्ब शुल्क लिइने छैन। माध्यमिक तहसम्मका निजी स्कुलहरूले पनि एक महिनाको शुल्कमा आवास बाहेक अरू छुट दिनुपर्नेछ भने सहरी क्षेत्रका असङ्गठित श्रमिकहरूको एक महिनाको घरभाडा छुट दिन घरबेटीहरूलाई सरकारले औपचारिक रूपमै आग्रह गरेको छ। यसो गरेमा सरकारले घरबेटीहरूलाई एक महिनाको घर बहाल कर छुट दिनेछ। यस्तै पूर्ण रूपमा बन्द भएका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरूले दैनिक वा मासिक ज्यालादारीमा काम गर्ने श्रमिकलाई चैत महिनाको पुरै तलब दिनुपर्नेछ। व्यवसाय सञ्चालन नभएसम्मको लागि श्रमिकलाई ज्याला भुक्तानी गर्न प्रतिष्ठान स्तरको कल्याणकारी कोषको रकम उपयोग गर्न सक्नेछन् भने सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने रकम भने सरकारले बेहोर्नेछ। सरकारी निजी स्वास्थ्य संस्थाहरूले स्वास्थ्य उपकरणहरू आयात गर्दा भन्सार छुट दिइनेछ भने टिटीको सीमालाई 30,000बाट बढाएर $1 लाख पुर्याइएको छ। यस्तै निजी क्षेत्र स्वास्थ्य संस्थानहरूको चैत महिनाको सेवा शुल्कमा 20% सम्म छुट दिने सरकारले घोषणा गरेको राहत प्याकेजमा उल्लेख छ। व्यवसायीहरूले मूल्य अभिवृद्धि र आयकर तिर्नुपर्ने समय 2077 वैशाखसम्म थप गरिएको छ भने कोरोना उपचार कोषमा योगदान गरेको रकम करयोग्य आयमा घटाइनेछ। वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जान नपाएका वा फर्किएकाहरूलाई स्थानीय तह मार्फत रोजगार केन्द्रमा दर्ता गराउने र प्रधानमन्त्री रोजगार कार्यक्रममा परिचालन गर्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले आयातमा केही रोक पनि लगाएको छ। $50,000 अर्थात् लगभग 60 लाखभन्दा माथिका सवारी साधन आयातमा हाललाई रोक लगाइएको छ। यस्तै मदिरा, मरिच, सुपारी, केराउ, छोकोडा आयातमा पनि रोक लगाइएको छ भने दैनिक सुन पैठारीलाई 20बाट 10 किलोमा झारिएको छ। यस्तै लकडाउनभन्दा अगाडि गरिएका सबै खरिद सम्झौताको म्याद एक महिना थप्ने निर्णय भएको छ। चैत महिनामा बैङ्क ग्यारेन्टीको अवधि सकिने भए बिना दस्तुर लकडाउन खुलेको एक महिनासम्म कायम राख्ने प्याकेजमा उल्लेख छ। मन्त्रीपरिषद बैठकले कोभिड-19 संक्रमण तथा रोकथाममा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई असार मसान्तसम्मको लागि 25 लाखको बिमा गरिदिने निर्णय गरेको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। यो त थियो आज बसेको मन्त्रीपरिषद बैठकले गरेका विभिन्न राहत सम्बन्धी निर्णयहरूको बारेमा जानकारी। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला। तपाईँको इच्छा चाहनाहरू पुरा भए कि भएनन्, सरकारले गरेको काममा तपाईँको समर्थन वा गुनासो के छ कमेन्टमा लेख्नुहोला। हामी भने बिदा हुन्छौँ। नमस्कार।